नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा सामान्य प्रभाव। विप्लवलाई राजनीतिको मूलधारमा ल्याउन पहल गर्न विश्लेषकहरूको सुझाव।
विप्लवले पहिलो चरणमा आफूलाई मान्ने टिम परिचालन गरेको नेकपा अध्यक्ष दाहालको खुलासा। विद्रोहको कलाबिन नाटक नदेखाउन आग्रह।
काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा होलीको चिर ठड्याइयो। आजदेखि विधिवत रूपमा होली पर्व प्रारम्भ।
इथियोपिया दुर्घटनाका कारण अमेरिकी विमान कम्पनी बोइङद्वारा आफ्ना 737 म्याक मोडलका जहाजको उडानमा रोक। 371वटा विमान रोकिए।
र बङ्गलादेशले भुटानलाई पराजित गरेसँगै नेपाल एक खेल अगावै साफ महिला च्याम्पियनसिपको सेमिफाइनल प्रवेश। भुटान प्रतियोगिताको समूह चरणबाटै बाहिरियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आपराधिक क्रियाकलापमा लागेको भन्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि सरकारले बन्देज लगाएपछि अब उसको भावी कदम के हुन्छ भन्ने कौतूहलता सिर्जना भएको छ। राज्यले आफूहरूमाथि दमन गरे कडा प्रतिवादमा उत्रने चेतावनी दिएको नेकपालाई मूलधारमा ल्याउन सरकार र सरकारको नेतृत्वकर्ता दलले नै पहल गर्नुपर्ने विश्लेषकहरूको सुझाव छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका राजनैतिक क्रियाकलापमा प्रतिबन्ध लगाएको सरकारले पुष्टि गरेको छ। विप्लव समूहलाई सरकारले आपराधिक तथा विध्वंसकारी घोषणा गरी प्रचलित कानुन अनुसार कारबाही गर्ने निर्णय गरेको छ।
आम जनताको जीवधन र लोकतान्त्रिक अधिकार स्वतन्त्रताको संरक्षण र प्रवर्धन गर्ने, मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्ने संवैधानिक दायित्व र जिम्मेवारी पूरा गर्न नेपाल सरकारले यस प्रकारका आपराधिक तथा विध्वंसात्मक गतिविधि सञ्चालन गर्ने समूह, व्यक्ति तथा संस्थालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न र त्यस्ता गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न त्यस समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गर्न आवश्यक भएको थियो।
सङ्गठित अपराध गरेकाले विप्लव समूहमाथि प्रतिबन्ध लगाउनु परेको सरकारले बताएको छ। साथै प्रचलित कानुन अनुसार नै प्रतिबन्ध लगाइएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाको दाबी छ। सङ्गठित अपराध ऐन 2070 फौजदारी लगायतका कानुनलाई टेकेर प्रतिबन्ध लगाइएको सरकारले दाबी गरिरहँदा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कडा टिप्पणी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलले स्वार्थ पूर्तिका लागि आफूहरूमाथि प्रतिबन्ध लगाउनु हास्यास्पद र चन्दा उठाउनु आफूहरूको अधिकार भएको विप्लवले दाबी गरेका छन्। नेकपा महासचिव विप्लवले सरकारले दमन गरे सशक्त प्रतिरोध गर्ने बताउँदै जनता र राष्ट्रका लागि जस्तोसुकै कठिन यात्रा गर्न तयार रहेको तर नझुक्ने भन्दै प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। राजनीतिक विश्लेषकहरू भने अधिकार र समानताको आन्दोलनलाई पनि सत्ताले गैर कानुनी देख्ने पुरानै प्रवृत्तिको पुनरावृत्ति भएको दाबी गर्छन्।
सरकारी मान्छेहरूले बोलिरहेको कुरा हो। सरकारी मान्छेहरूले बोल्ने त भाषा नै त्यही हो। पञ्चायतकालमा असामाजिक तत्त्व भनिन्थ्यो, अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो। पछि शेरबहादुर कालमा यिनै माओवादी भन्नेलाई आतङ्ककारी भनियो। 50 लाख रुपियाँ प्रचण्ड र बाबुरामको टाउको लिएर आओ, 50 लाख रुपियाँ झोलामा लिएर जाओ भन्ने त फरमान नै जारी गरेको थियो शेरबहादुरले। पछि तिनै शेरबहादुरसँग मिलेर प्रचण्डले सरकार बनाए। त्यसको प्रतिक्रियामा नै फेरि यो विप्लव माओवादी भन्ने चाहिँ बाहिर आएको छ। त्यसकारणले एक अर्कालाई यो प्रकारले दुर्वाच्य गाली गलौज गर्नुभन्दा पनि यसलाई राजनीतिक रूपले हेर्ने, यसलाई राजनीतिक समस्याको रूपमा सम्बोधन गर्ने र निकास दिने।
गत मङ्गलबारको मन्त्रीपरिषद बैठकले नेकपालाई कुनै पनि गतिविधि गर्न नदिने निर्णयसहित आपराधिक सङ्गठन भएको निष्कर्ष निकाल्दै प्रतिबन्ध लगाएको थियो। सरकारको यो प्रतिबन्धसँगै विप्लव नेतृत्वको नेकपाको अबको दिशा के हुन्छ भन्ने अहिलेसम्म स्पष्ट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दका क्रममा देशका विभिन्न स्थानमा शङ्कास्पद वस्तु र बमको आतंकले जनजीवन त्राही त्राही बन्यो। बन्द अवज्ञा गरेको भन्दै बन्दकर्ताले कैलाली, नवलपरासी र मकवानपुर लगायतका जिल्लामा ट्रक, बस र ट्र्याक्टरमा आगजनी समेत गरेका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
फाल्गुन 28 गते नेपाल सरकारले पार्टीका गतिविधिमाथि प्रतिबन्ध घोषणा गरेपछि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले बिहिबार देशभर बन्द आह्वान गर्यो। बन्दको असर सहरी इलाकामा खासै नदेखिए पनि ग्रामीण क्षेत्रमा बन्दका कारण सार्वजनिक सवारी साधन ठप्प भए। बन्दको प्रत्यक्ष असर व्यापारिक, औद्योगिक, सार्वजनिक यातायात, रोजगारी लगायतका क्षेत्रमा परेको छ। बन्दले सबैभन्दा बढी शैक्षिक क्षेत्र प्रभावित बन्यो। राजमार्गहरूमा चलेका निजी तथा भाडाका सवारी साधनलाई प्रहरीले स्कटिङ गरेर गन्तव्यमा जान सघाए पनि सार्वजनिक यातायातका साधन निकै थोरै मात्रामा चले। बन्दको अवज्ञा गरेको भन्दै विप्लव समूहका कार्यकर्ताले देशका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी सवारी साधन जलाएका छन्। कतै जन्ती बस, कतै खाली ट्रक त कतै लाखौंको सामग्री बोकेको मालवाहक ट्रकमा आगजनी गरेका छन्। रौतहट, नवलपरासी, पोखरा, बुटवल, हेटौँडा, दाङ, सिन्धुपाल्चोक, बाँके, नेपालगञ्ज, बुटवल, प्युठान, बाजुरा, कपिलवस्तु, गोर्खा, रुकुम र काठमाडौँको घट्टेकुलो लगायतका स्थानमा शङ्कास्पद वस्तु फेला परेका छन्। तर नेपाल प्रहरीले देशभर उच्च सतर्कता अपनाइएको र फाटाफुट्ट केही घटना भएको जनाएको छ।
सुरक्षा खतराको मूल्याङ्कनको आधारमा चाहिँ ड्युटीहरू परिचालन बिहान राति नैदेखि गरिरहेको अवस्था थियो र त्यसअनुसार धेरै जिल्लाहरू, सबै जिल्लाहरूमा चाहिँ शान्तिपूर्वक नै अहिले समय अब भनौँ न बितिरहेछ। तर अब यसमा केही जिल्लाहरूमा चाहिँ फाटफुट घटनाहरू चाहिँ घटेको, जस्तो कैलाली, नवलपरासी, मकवानपुर लगायतका जिल्लाहरूमा चाहिँ केही तोडफोडका घटनाहरू चाहिँ भएका र चाहिँ केही जिल्लाहरूमा चाहिँ शङ्कास्पद वस्तुहरू चाहिँ फेला परेको अवस्था छ। ती कुराहरू चाहिँ डिस्पोज गर्ने काम पनि भइरहेको अवस्था छ।
नेपाल प्रहरीले शान्ति सुरक्षा कायम राख्न पर्याप्त सतर्कता अपनाएको बताए पनि बिहिबारको बन्दको क्रममा देशभर आतंक फैलाउने गतिविधि प्रशस्तै भएका छन्। प्रहरीले मुलुकका विभिन्न भागबाट थुप्रै बन्दकर्तालाई नियन्त्रणमा लिएको छ। सरकारले विप्लव समूहका गतिविधि नियन्त्रणका लागि बन्दकर्ता तथा आतंकपूर्ण गतिविधिमा संलग्नलाई गोली हान्नसम्मको निर्देशन दिएको छ।
हतियार लिएर चाहिँ आवाजात गर्न दिँदैन र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिन्छ। यदि नियन्त्रणमा लिने क्रममा अब प्रहरीमाथि नै के अरे जाइ लाग्ने अथवा चाहिँ प्रहरीलाई नै खतरा हुने स्थिति आयो भने प्रहरीले बल प्रयोग गर्छ, चेतावनी दिएर बल प्रयोग गर्छ र त्यो चाहिँ अटेर गरेमा चाहिँ घुँडामुनि गोली हान्नेसम्म हुन्छ।
गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूलाई पत्र लेख्दै शङ्कास्पद गतिविधिमा संलग्नहरूलाई घुँडामुनि गोली हान्न र नियन्त्रणमा लिन सक्ने अधिकार दिएको हो। तर विप्लव समूहका नेताले पार्टीमाथि लगाइएको प्रतिबन्धको जवाफ दिने र जनपक्षीय एजेन्डा सम्बोधनका सबै किसिमका गतिविधि गरिने जनाउ दिएका छन्।
फागुन 30 गते नेपाल बन्दको कार्यक्रम किन राख्नु पर्यो पार्टीले भने नेकपाले जसरी देशमा भएको विकृति, विसङ्गति, असङ्गति र दण्डहीनताको जे जे छ समस्याहरू, ती सबै समस्याहरूको हल गर्नुपर्छ भनेर आवाज उठाउँदा उठाउँदै र प्रदत्त संविधान र कानुनको अधिकारको दायराभित्र रहेर पार्टी बनाएर आफ्नो कुरा राख्दा राख्दै राज्यले धरपकड र निषेधीकरणतिर गएको हुनाले निषेधीकरणको विरुद्ध चाहिँ त्यो विपक्षमा चाहिँ नेपाली जनतालाई, आम रूपमा नेपाली जनतालाई हाम्रो समस्या यो राज्यले गरिरहेको भन्ने जानकारीको निम्ति राज्यलाई जनतालाई सुसूचित गराउन निम्ति यो बन्द कार्यक्रम गरिएको।
सरकारले आतंकपूर्ण गतिविधि नियन्त्रणभित्रै रहेको दावी गरे पनि बन्दबाट जुन सर्वहारा वर्ग र गरिखाने वर्गको मुक्तिका लागि भन्दै विप्लवहरूले बन्द गरे त्यही वर्गको पेटमा लात हान्ने काम भएको छ। सगरमाथा समाचारका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवडा, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, बन्दको संस्कृति र प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको भनाइ उनीहरूकै शैलीमा।
यो बन्दको प्रभाव त हामी काम गरेर खाने मजदुरहरूको लागि ठुलो चाहिँ दुर्दशा हो। यो बन्दभन्दा विकल्प, यसको विरोधमा चाहिँ अरू विकल्प कुनै भइदिएको भए कमसेकम गरी खाने मान्छेलाई अलिकति सहज हुने थियो कि।
बन्दको संस्कार धेरै नै नराम्रो, बच्चा बच्चीहरूको पढाइ चाहिँ धेरै नै खराब भइराखेको छ। बन्दले गर्दा इक्जामको लागि धेरै असर परिरहेको छ र हामीलाई पनि यता र उता जाँदाखेरि सार्वजनिक यातायात धेरै नै कम भइसकेको छ, धेरै अप्ठ्यारो भएको छ।
यसलाई खास गरी हो भने अपराधीको चाहिँ भोट भन्दछु, किनभने यत्रो जनतालाई शास्ति दिएर चाहिँ यत्रो कारखाना बन्द गरेर विभिन्न आन्दोलन गरेर ज्यान लिने पार्टीलाई यसलाई जसले पनि राम्रो भन्ला।
त्यसरी बन्द गर्नुपर्ने खासमा चाहिँ केही थिएन है। अब यो साझा जनताहरूलाई उ गरेको हो, खासमा बन्द गर्नुपर्ने चाहिँ खासै हुनुपर्ने चाहिँ त्यस्तो थिएन। सरकारकै कमजोरी जस्तो लाग्छ मलाई त।
सबै यो हुन त पहिला जे हुनुहुन्थ्यो, पहिला तपाईँको पञ्चायती व्यवस्था हटाउनु पर्यो, राणा शासन हटाउनु पर्थ्यो, त्यसको लागि विरोध गरे, पञ्चायती व्यवस्था हटाउनु पर्थ्यो गरे, अब राजतन्त्र हटाउनलाई अब सङ्घर्ष गरे। अब यो के को लागि गर्ने? गणतन्त्र आएछ, सङ्घीय गणतन्त्र आएको छ नेपालमा होइन। अब तपाईँको सबै कुरा आइसकेपछि यो किन गर्ने? अब त यो सबै तपाईँको जस्तो हिजो जङ्गलमा भएको अब हाम्रो माओवादी साथीहरू पनि अहिले चाहिँ अब जुन मूल धारामा आएर चाहिँ अब तपाईँको नेपालको लागि चाहिँ अब ऊ भइरहेछ भने अब यो फेरि अब समूह समूह बनाएर यहाँ छुट्टो छुट्टो भयो भने केही गर्नेवाला छैन। यो जनताले दुःख दिने काम मात्रै हो र यो चाहिँ अब देशलाई अलिकति तपाईँको यो प्रभाव के अरे जुन नकारात्मक दिशामा लाने कामै हो। अब देशमा चाहिँ अब विकासहरू हुने काममा चाहिँ अब विदेशी लगानीहरू आउने काममा चाहिँ यसले धेरै बाधा पर्छ, त्यो गर्नु नहुने कामहरू हो।
केही कुरा नपाउने बित्तिकै बन्द गर्नु भनेको त्यस्तो राम्रो मान्दैन म चाहिँ। अब धेरै मान्छेको कामहरूमा अनि जस्तै अब धेरै मान्छेहरू बेरोजगार रोजगार गर्ने व्यक्तिहरूलाई पनि यसले बेफाइदा पुर्याइरहेको हुन्छ, त्यही भएर।
यो नराम्रो प्रविधि हो नि। अब योलाई चाहिँ कसरी बन्द गर्ने, बन्द नगरौँ होइन, यसलाई सबलाई ल्याएर दायरामा ल्याएर एउटा कानुनमा ल्याएर कारबाही गरेर यो कहिले नहोस्, नेपालमा यस्तो बन्दको प्रभाव नपरोस्, दुःख पीडा सबैलाई हुन्छ।
बन्दको असर एकदमै नराम्रो देखिन्छ, नकारात्मक देखिन्छ। किनभने अब कसैलाई अब जान आउनको लागि पनि धेरै असुविधा हुन्छ होइन, अब केही गर्नलाई पनि धेरै असुविधा हुन्छ, व्यवसाय गर्न नि असुविधा हुन्छ। धेरै बन्दले गर्दा धेरैलाई असर परिरहेको छ।
खासै यो बन्द गर्न नहुने हो होइन। यो तनाव भइरहेको छ, मान्छे झोला लिएर बसिरहेको, जान उता जान नपाएर तनाव भइरहेको।
यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले नेत्रविक्रम चन्द विप्लव उपरको प्रतिबन्ध सरकारको बाध्यता रहेको स्पष्टीकरण दिएका छन्। जनकपुर धाममा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री पण्डितले संविधान विपरीत गतिविधि गरिरहेको र वार्तामा बोलाउँदा नआएकाले विप्लवको सङ्गठनमाथि प्रतिबन्ध लगाएको बताएका छन्।
जनमत संग्रह भनेको होइन, निर्वाचनमा जनमतमा जाने। देश टुक्र्याउनको निम्ति निर्वाचन हुँदैन। जसरी कि सङ्घको निर्वाचन हुन्छ, प्रदेशको निर्वाचन हुन्छ, त्यस्तै स्थानीय तहको विभिन्न पदहरूको निर्वाचन हुन्छ, आवधिक निर्वाचन, त्यो निर्वाचनमा जाने भनेको। हामीले युद्धमा धकेलेका छैनौँ र उच्च स्तरीय राजनीतिक वार्ता समिति पनि बनाएरै छलफल विभिन्न राजनीतिक रूपमा राजनीतिमा आउन चाहने ने तर असन्तुष्ट रहेका समूहहरूसँग हामीले गर्यौँ। त्यसमा म वार्तामा पनि आउन्न, आफ्नो कुरा पनि राख्दिनँ, तर संविधान विरोधी गतिविधि चाहिँ म गरिरहन्छु भन्ने यो छुट कहीँ पनि संसारमा कुनै पनि ठाउँमा हुँदैन र त्यो नेपालमा पनि छुट हुँदैन।
अब मुलुकमा शान्ति र विकासको कुनै विकल्प नरहेको उल्लेख गर्दै मन्त्री पण्डितले कुनै पनि बहानामा अराजक गतिविधि गर्नेले छुट नपाउने बताए। उनले मुलुकमा शान्ति र अमन चयन कायम गर्नका लागि सशस्त्र सङ्घर्षमा रहेका जयकृष्ण गोइत र ज्वाला सिंहलाई पनि सरकारले वार्ताका निम्ति पत्र पठाएको जानकारी दिए। सीके राउतसँग भएको 11 बुँदे सहमति सरकारले इमान्दारितापूर्वक पालना हुने उनले विश्वास व्यक्त गरे। सीके राउतले समेत सम्झौताको पालना गर्ने विश्वास उनको छ। संविधान विरुद्धको गतिविधिमा सरकार कडा कारवाही गर्ने समेत उनले चेतावनी दिएका छन्। एक अर्को प्रसङ्गमा मन्त्री पण्डितले तराई मधेसको विकासका लागि वर्तमान सङ्घीय सरकार प्रतिबद्ध रहेको समेत दावी गरे। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले सरकारले विप्लवलाई राजनैतिक प्रतिबन्ध लगाएर नयाँ द्वन्द्वको निम्ता दिएको आरोप लगाउनु भएको छ। पोखरामा प्रेस युनियन कास्कीले
या त यो सम्झौतै विघटित भयो भनेर सरकारले आफ्नो एक्सनमा जानु पर्यो, या त उसले त्यो प्रतिबद्धता अझै पनि सीके राउतजी राष्ट्रिय एकतामा अखण्डतामा प्रतिबद्ध भएर मूल धारमा आउनुहुन्छ भने हामी अहिले पनि स्वागत गर्न आतुर छौँ। किनभने कसैलाई पनि शान्ति प्रक्रियामा अथवा राष्ट्रिय मूल धारमा ल्याउनु राज्यको दायित्व हो र राजनीतिक दलहरू पनि जो जिम्मेवार छन् उनको दायित्व हो।
नेता केसीले सीके राउतसँग सरकारले नाटकीय रूपमा सम्झौता गरेर राष्ट्र विखण्डनका गतिविधि गरिरहेको आरोप लगाउँदै कङ्ग्रेसले टुलुटुलु हेरेर बस्न नसक्ने चेतावनी दिनुभयो। उहाँले राष्ट्रिय सुरक्षा घेराभित्र बसेर राउतले गरेको राष्ट्रविरोधी गतिविधि निन्दनीय रहेको भन्दै राउतलाई तत्काल कारबाही गर्नुपर्ने बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई विद्रोहको कलाबिन नाटक नदेखाउन सचेत गराउनु भएको छ। अध्यक्ष दाहालले चन्द नेतृत्वको नेकपाले आफूलाई नै पहिलो चरणमा मार्ने टिम परिचालन गरेको जानकारी सरकारले गराएको उल्लेख गर्दै उनीहरूको गतिविधि देखेर आफूलाई दया जागेर आएको प्रतिक्रिया पनि दिनुभयो। आज शहीद तथा बेपत्ता योद्धाहरूको सम्मानमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले आफ्नो नक्कल गर्ने भ्रम पारेर अघि बढे परिणाम दुर्भाग्यपूर्ण हुने भन्दै चन्द नेतृत्वको नेकपालाई नयाँ बाटो खोजेर अघि बढ्न पनि आग्रह गर्नुभयो। उहाँले चन्दलाई यो 2052 साल नभई 2075 साल भएकाले परिस्थितिलाई हेरेर अघि बढ्न पनि सचेत गराउनुभयो।
हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो, यस्तो भयो, अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने।
अध्यक्ष दाहालले सरकारले छिट्टै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको पुनर्गठन गर्न लागेको पनि जानकारी दिनुभयो। उहाँले शहीद तथा बेपत्ता परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा पनि पार्टी नेतृत्वबीच सहमति भएको दावी गर्नुभयो। अध्यक्ष दाहालले शहीद तथा बेपत्ता परिवारका एकजना सदस्यलाई रोजगारी दिने विषयमा पनि प्रधानमन्त्री ओलीसँग आफूले छलफल गरेको पनि बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा केन्द्रित हुन सबैलाई आह्वान गर्नुभएको छ। उपप्रधानमन्त्री पोखरेलले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधारको विकास गरेर मुलुकलाई समृद्ध बनाउने गरी आवश्यक नीति बनाउनु पर्नेमा पनि जोड दिनुभयो। मुलुकको समृद्धिको आधारको पहिचान गर्ने काम सरकारले गरिसकेको भन्दै त्यही अनुसारको नीति बनाएर सम्बन्धित सबै पक्ष अघि बढ्नुपर्ने उपप्रधानमन्त्री पोखरेलको भनाइ छ। आज विज्ञान, प्रविधि तथा नवप्रवर्तन नीति 2075 को मस्यौदामाथि सुझाव दिन ललितपुरमा आयोजित राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले वैज्ञानिकहरूले पनि मुलुकको राष्ट्रिय आवश्यकतालाई हेरेर सोही अनुसार अनुसन्धानको कामलाई अघि बढाउनु पर्ने जरुरी रहेको पनि बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको नारामाथि केन्द्रित भएर मुलुकमा प्रविधि भित्राउने गरी आवश्यक नीति बनाउन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। राष्ट्रिय सभाको बैठकले दुई विधेयकलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। आज बसेको बैठकले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 र भू उपयोग विधेयक 2075 स्वीकृत गरेको हो। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भू उपयोग विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकले विशेष समयमा सांसद भैरव चरण सुन्दर श्रेष्ठले सरकार र सीके राउतका बीच भएको 11 बुँदे सहमतिको स्वागत गर्दै राष्ट्रिय एकतालाई बलियो बनाउन सबैमा आग्रह गर्नुभयो। सांसद रामनारायण बिडारीले उत्कृष्ट संविधान कार्यान्वयनमा आउँदा पनि असन्तुष्ट हुनुको कारणको खोजी हुनुपर्ने धारणा राख्नुभयो। सांसद अनिता देवकोटाले विधिको शासन पालना गर्ने र गराउने गृह मन्त्रालयले नै विधिको शासनलाई उल्लङ्घन गरेको आरोप लगाउनुभयो। त्यस्तै शून्य समयमा सांसद शान्ति कुमारी अधिकारीले बागलुङ जिल्लामा जलाशययुक्त जलस्रोतको आयोजना निर्माणमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। सांसद हरिचरण शिवाकोटीले सरकार र राउतबीच भएको सहमतिको स्वागत गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075 र राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण 2075 विधेयकलाई प्रतिनिधि सभाबाट पारित भएको जानकारी दिनुभयो। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले विज्ञापन नियमन सम्बन्धी कानूनले अभिव्यक्ति स्वतन्त्रता हनन नगर्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रसभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री बास्कोटाले विज्ञापनसँग सम्बन्धित कुनै पनि कानून नभएकोले मूल कानून बनाउन लागेको जानकारी दिनुभयो। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा उहाँले वस्तु तथा सेवा उत्पादकहरूले आचार संहिता बनाएको भएका कानून बनाउन आवश्यक नपर्ने बताउँदै नेपालमा त्यस्तो अभ्यास नभएकोले कानून बनाउन लागि बताउनुभयो। सञ्चार माध्यममा प्रमाणित नभएका सामग्रीको भ्रामक विज्ञापन आउने गरेको र त्यस्ता विज्ञापनले उपभोक्ता ठगिने भएकोले यसको आवश्यकता रहेको उहाँको भनाइ छ। मन्त्री बास्कोटाले नेपालमा भारतीय मिडियाको प्रभाव रहेको भन्दै क्लिन फिड कार्यान्वयन गर्ने बताउनुभयो।
कुरा पनि छ। त्यो क्लिन फिडको कुरा हुनासाथ हाम्रो विज्ञापन बजार अहिले करिब 12 अर्ब जतिको छ, त्यो 20 अर्ब जति पुग्छ भन्ने हाम्रो अनुमान छ। त्यसले हाम्रो मिडियाहरूलाई नै राम्रो गर्छ र त्यसले कला क्षेत्रलाई पनि राम्रो गर्छ, किनभने क्लिन फिडले बाहिरबाट खेल्ने खेलाउने कलाकारहरूदेखि लिएर सिँगार पटार गर्नेदेखि लिएर सबै कुराहरू र त्यो क्रिएसनको कुरा जुन आयो त्यो चाहिँ कन्टेन्ट कस्तो बनाउने, भिजुअल कस्तो दिने भन्ने कुराहरूमा पनि हाम्रो क्रिएसन चाहिँ प्रस्तुत चाहिँ हुन थाल्छ।
बैठकमा सांसदहरूले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको औचित्यमाथि प्रश्न गरेका थिए। सांसद राधेश्याम अधिकारीले विधेयकले सैद्धान्तिक रूपमा सञ्चार माध्यमलाई अप्ठ्यारो पार्ने गरी आएको धारणा राख्नुभयो। जवाफमा मन्त्री बास्कोटाले देशको सार्वभौम सत्ता, संस्कृति र उपभोक्तालाई असर नपुर्याउनका लागि विज्ञापन नीति अघि सारिएको भन्दै यसले सञ्चार माध्यमलाई अप्ठ्यारो नहुने बताउनुभयो। समितिमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सहमतिमा दफावार छलफल गरिएको हो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा होलीको चिर ठड्याइयो। आजदेखि विधिवत रूपमा होली पर्व प्रारम्भ। विश्व मृगौला दिवस नेपालमा पनि विविध कार्यक्रम गरी आज मनाइँदै। उपचारमा सरकारले सहयोग गरे पनि सबैले सचेतना अपनाउनु पर्ने प्रधानमन्त्रीको भनाई। र पूर्वी चितवनका विभिन्न क्षेत्रबाट ठूलो परिमाणमा घरेलु मदिरा बरामद, 1,07,000 लिटर अवैध घरेलु मदिरा नष्ट। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। संघीय संसदको विकास तथा प्रविधि समितिले हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले समितिका पूर्व सभापति समेत रहनुभएका मन्त्री अधिकारीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले मन्त्री अधिकारी सहित सो हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका अन्य 6 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै 1 मिनेट मौन धारण समेत गरेको थियो। गत फागुन 15 गते ताप्लेजुङको पाथिभरा मन्दिरमा दर्शन गरी काठमाडौँ फर्कने क्रममा मन्त्री अधिकारी सहित 7 जनाको हेलिकप्टर दुर्घटनामा परी निधन भएको थियो। त्यसयता पहिलो पटक बसेको समितिको बैठकले पूर्व सभापति समेत रहनुभएका मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। समितिले मन्त्री अधिकारीले समितिको सभापतिको रूपमा मुलुकको विकास निर्माणको काममा देखाउनु भएको सक्रियता, पहल कदमी र अग्रसरताका लागि कृतज्ञता पनि ज्ञापन गरेको छ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा होलीको चिर ठड्याइएको छ।
काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा आज बिहान रङ्गी बिरङ्गी कपडाहरूको ध्वजा पताका सहितको 3 खण्डे चिर ठड्याइएको हो। चिर ठड्याइएसँगै काठमाडौँ लगायत मुलुकभर औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। होली पर्वको शुभारम्भ भएको जनाउ दिन बसन्तपुरमा चिर ठड्याउने गरिएको धाला सिग्ब मानन्दर्शना गुखलका सचिव मदन रत्न मानन्दरले जानकारी दिनुभयो। आज बिहान 11:55 शुभ साइतमा बसन्तपुर स्थित हनुमान ढोका दरबारको दक्षिण पटाङ्गिने ऐतिहासिक मोहनकाजी चोक तथा दाग चोकमा 32 फुट उचाइको 3 खण्डे गजुर जस्तो देखिने रङ्गी बिरङ्गी होली चिर ठड्याइएको हो। चिर ठड्याइसकेपछि गुरुजुको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। होली पर्व फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म मनाइन्छ। यस पर्व काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत्र 6 गते बुधबार र तराई मधेसका जिल्लाहरूमा चैत्र 7 गते बिहिबार होली पर्व परेको छ। होलीमा सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। आज विश्व मृगौला दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली शिक्षण अस्पतालको नेफ्रोलोजी विभागले महाराजगञ्जमा गरेको पदयात्रा कार्यक्रममा सहभागी हुनुभयो। यो वर्ष kidney health for everyone everywhere भन्ने नाराका साथ विश्वभरि मनाइँदैछ। नेपालमा पनि स्वास्थ्य क्षेत्रमा काम गरिरहेका सरकारी तथा गैर सरकारी संस्थाले विविध कार्यक्रमको आयोजना गरेका छन्। शिक्षण अस्पतालमा आज बिहान भएको कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले मृगौला बचाउन खानपानमा ध्यान दिन सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मृगौला रोगीलाई सरकारले स्वास्थ्य उपचारमा सहयोग गरेको भए पनि समस्या आउन नदिन सबैले सचेत भएर काम गर्न जरुरी रहेको बताउनुभयो।
विषादीयुक्त अनुपयुक्त खाना र औषधिजन्य कुराहरूको पनि अनुपयुक्त प्रयोग, प्रदूषण र त्यस्ता थुप्रै कारणहरूले किडनी फेल हुने कुरा, किडनीले काम नगर्ने, किडनीमा समस्या पैदा हुने कुराहरू भइरहेका छन्। यस्तो अवस्थामा आम जागरणको आवश्यकता छ, जसले किडनीप्रति जनताको जागरुकता, किडनी बचाउने कसरी भन्ने कुराको सचेतनता बढाउन सकोस्।
त्यसो त प्रधानमन्त्री ओली आफै पनि मृगौला रोगी हुनुहुन्छ। 2064 सालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण दिल्लीको एपोलो अस्पतालमा गरिएको हो। इलामको धार्मिक तथा पर्यटकीय स्थल माईपोखरी क्षेत्रमा भीषण आगलागी भएको छ। सन्दकपुर गाउँपालिका 1 र 3 मा पर्ने माईपोखरी बजारमा आज दिउँसो 1 बजेदेखि सुरु भएको आगो नियन्त्रणमा आउन 5 घण्टा लागेको प्रहरीले जनाएको छ। स्थानीय चक्र मुखियाको घरबाट सुरु भएको आगलागीबाट माईपोखरी प्रवेशद्वार अगाडिका 3वटा घर पुरै जलेका छन्। प्रहरीले चक्र मुखिया, उनका छिमेकी कमल मुखिया र निमदोर्जे शेर्पाको घर जलेको जानकारी दिएको छ। बस्तीबाट सुरु भएको आगो नजिकैको वनमा समेत सल्केपछि नियन्त्रणमा समस्या परेको हो। इलाम सदरमुकामबाट खटिएको दमकल, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले आगलागी नियन्त्रणमा लिएको स्थानीय प्रशासनले जानकारी दिएको छ। प्रहरीले पूर्वी चितवनको विभिन्न क्षेत्रबाट ठूलो परिमाणमा घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। अपरेसन एक टोल एक घण्टा अभियान अन्तर्गत चितवन प्रहरीले पूर्वी चितवनको विभिन्न ठाउँबाट घरेलु मदिरा बरामद गरी नष्ट गरेको हो। पूर्वी चितवनको रत्ननगर, कालिका, खैरहनी र राप्ती नगरपालिकाका विभिन्न स्थानबाट एक हप्ताको अवधिमा प्रहरीले करिब 1,07,000 लिटर अवैध घरेलु मदिरा बरामद गरेको थियो। बरामद गरिएको अवैध मदिरा इलाका प्रहरी कार्यालय ठाँडी, इलाका प्रहरी कार्यालय खैरहनी र इलाका प्रहरी कार्यालय भण्डारामा आज नष्ट गरिएको हो। यस अवधिमा प्रहरीले ट्राफिक सचेतनासँगै 142 जनालाई ट्राफिक कारवाही, शंकास्पद गतिविधि गर्ने 13 जनालाई नियन्त्रणमा लिनुका साथै अवैध तथा नियम विपरीत ढुङ्गा, ग्राभल बोक्ने 11वटा ट्रिपर तथा ट्र्याक्टरलाई पनि कारवाही गरेको छ। गुण्डागर्दी गर्ने, अवैध घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण गर्ने, लागु औषधको ओसार पसार गर्ने, जुवातास यौन क्रियाकलाप नियन्त्रण गर्न काम गरिरहेको प्रहरीले जानकारी दिएको छ।
जाजरकोटको बारेकोट गाउँपालिकाले जिल्ला प्रशासन कार्यालयको सहकार्यमा सञ्चालन गरेको घुम्ती शिविरबाट दुर्गम गाउँवासीले घर दैलोमा नागरिकता लगायतका सेवा पाएका छन्। शिविरको पहिलो दिन 150 जनाले नागरिकता, 145 जनाले फोटोसहितको मतदाता नामावली, 11 जनाले अपाङ्गता परिचय पत्र, 11 घरेलु उद्योग दर्ता भए। शिविरमा जाजरकोटको बारेकोट गाउँपालिका 4 गोठगाउँकी 72 वर्षीय धनसरी सिंहले नागरिकताको प्रमाणपत्र पाएकी थिइन्। त्यस्तै बारेकोट 4 करुकाकी 3 दिनकी सुत्केरी 18 वर्षीय देविका बस्नेतले पनि नेपाली नागरिकताको प्रमाणपत्र पाएकी हुन्। त्यस्तै बारेकोट 4 जिरीकी 69 वर्षीय अविवाहित महिला पद्मी सार्कीले पनि पहिलोपटक नागरिकताको प्रमाणपत्र पाउँदा निकै खुसी भएको बताइन्। माइतीमै एकल जीवन बिताउँदै आएकी उनले समयमा नागरिकता नबनाउँदा लामो समयदेखि सामाजिक सुरक्षा भत्ता समेत पाउनबाट वञ्चित थिइन्। घर दैलो नजिक सरकारी सेवा पाएपछि बारकोटवासी हर्षित भएका छन्। विश्वमा जीवन र वातावरण संरक्षणका हिसाबले निकै चुनौतीपूर्ण बनिरहेको प्लास्टिकको प्रयोगलाई निरुत्साहित पार्ने सरकारी घोषणा अलपत्र परेको छ। विशेष गरी काठमाडौँ उपत्यकाको नदी तथा वातावरण प्रदूषणमा प्लास्टिकको व्यवस्थापन बढी चुनौतीपूर्ण देखिन्छ। सरकारले 2072 वैशाख 1 देखि काठमाडौँ उपत्यकामा प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने निर्णय गरे पनि 4 वर्षसम्म निर्णय अलपत्र छ। शान्ता लम्सालको रिपोर्ट।
सरकारले काठमाडौँ उपत्यकालाई प्लास्टिकको झोलामुक्त क्षेत्र घोषणा गरेको 4 वर्ष पुग्दा समेत सरकारको निर्णय कार्यान्वयनमा आउन सकेको छैन। केही व्यवसायीको स्वार्थ तथा राजनीतिक प्रशासनिक इच्छा शक्ति अभावका कारण निर्णय कार्यान्वयनमा समस्या परेको हो, जसका कारण मानवीय स्वास्थ्यसँगै वातावरणीय प्रदूषणमा दूरगामी असर परिरहेको छ। तैपनि व्यवसायीहरू सरकारले निर्णय गरेको 4 वर्षसम्म पनि उही पुरानै समस्या र शर्त राखेर पन्छिरहेका छन्।
प्लास्टिकको झोला आफै खराबी होइन, यो प्लास्टिकको झोलाको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यो समस्याहरू आएका हुन्। हामी थप राजस्व तिर्न तयार छौँ। त्यो तिरेको रकमले चाहिँ त्यसलाई चाहिँ रिसाइकल सेन्टरहरू ठाउँ ठाउँमा खोलिदेऊ। अहिले 7 प्रदेश छन्, सातै प्रदेशमा चाहिँ रिसाइकल सेन्टरहरू सरकारले खोल्नलाई हामी खोल्छौँ। सरकारले त्यसको लागि पूर्वाधारहरू तयार पार्दोस्।
2071 साल भदौ 9 गते तत्कालीन संसदको वातावरण समितिले दिएको निर्देशन अनुसार सरकारले 2072 वैशाखदेखि मापदण्ड बाहिरका प्लास्टिकका झोलाको उत्पादन, बिक्री वितरण तथा प्रचलनमा प्रतिबन्ध लगाएको हो। तर पनि त्यस बेलाको विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी जस्ता विषयले राज्यको ध्यान अन्यत्रै केन्द्रित भएको मौकामा व्यवसायीले सरकारलाई दबावमा पारेर निर्णय अवज्ञा गरिरहे। तर निर्णय भएको 4 वर्ष पुग्नै लाग्दा समेत सरकारका जिम्मेवार अधिकारी निर्णय कार्यान्वयनका लागि आवश्यक पहल भइरहेको जवाफ दिन्छन्।
हामीले 2068मै यो निर्देशिका जारी गरेका हो नि त। त्यो त अटेरी गरेर नयाँ उद्योगहरू दर्ता गर्ने, अझ यो व्यवसायलाई विस्तार गर्ने, यो व्यवसायबाट अर्को व्यवसायतिर जानु व्यवसायीहरूको पक्ष एउटा होला। तर अब यो हाम्रो मन्त्रालय चाहिँ प्रदूषण नियन्त्रण गर्ने फोकल मन्त्रालय, जिम्मेवारी भएको मन्त्रालय भएको हिसाबले हामीले केही धेरै मान्छेहरूलाई कारवाही पनि गरेका छौँ।
प्लास्टिक जन्य सामानको प्रयोग जनस्वास्थ्यका हिसाबले झनै हानिकारक पुष्टि भइसकेको छ। तर पनि आम नागरिकमा सरकारले यसको बेफाइदा र यसले वातावरणमा पारिरहेको दूरगामी असरबारे पर्याप्त सचेतना फैलाउन सकेको छैन। त्यसैको फाइदा आम रूपमा व्यापारी तथा व्यवसायीले लुटिरहेका छन्। जबकि 20 इन्च चौडाइ, 35 इन्च लम्बाइ र 40 माइक्रोन भन्दा कम मोटाइ भएका प्लास्टिक झोला उत्पादन तथा प्रचलनमा ल्याउनु दण्डनीय मानिन्छ। यस्ता उत्पादन बिक्री वितरण गरेमा कसुर हेरेर 50,000 सम्म जरिवाना र प्रतिबन्धित सामान ओसार पसारको मुद्दा चलाउन सकिने व्यवस्था छ। तर प्लास्टिकका झोलालाई हानिकारक वस्तुको रूपमा सूचीकृत गर्ने सरकारले पनि प्लास्टिक झोला नियमन तथा प्रतिबन्ध निर्देशिका 2071 कार्यान्वयनमा आनाकानी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।
सुक्खा मौसम सुरु भएसँगै देशभर डढेलो र आगलागीका घटना बढेको छ। यो वर्ष हिउँदयाममा प्रशस्तै पानी परे पनि पानीका स्रोतहरू सुक्दै गएको र पतझर मौसमसँगै हावाहुरी चल्न थालेकाले डढेलो र आगलागीका समाचार सामान्य बनेका हुन्। तर हरेक वर्ष बढिरहेको आगलागी जन्य विपत्ति रोकथाम र नियन्त्रणका लागि राज्यले भने न्यूनतम पूर्वाधारसम्म तयार गर्न सकेको छैन। शान्ता लम्सालको रिपोर्ट।
विशेष गरी फागुन महिनादेखि जेठ महिनासम्म डढेलो र आगलागीका घटना बढी हुने गरेका छन्। यो अवधि बढी सुक्खा हुने र हावाहुरी चल्ने भएकाले विशेष सचेतना अपनाउन नसक्दा यसबाट ठूलो जनधनको नोक्सानी हुने गरेको छ।
जुद्ध बारुण यन्त्रका अनुसार अहिले काठमाडौँ उपत्यकामा दैनिक औसत 2वटा आगलागीका घटना हुने गरेका छन्। सहरको घना बस्ती र साँगुरो गल्लीभित्र हुने आगो निभाउन परिचालन हुने जनशक्ति र पूर्वाधार भने दशकौं पहिलेकै अवस्थामा छ।
जनशक्ति पर्याप्त यसलाई मान्न सकिँदैन, जनशक्तिको अलिकति अभाव पनि छ र आजसम्मको आगलागीमा चाहिँ यो जनशक्तिले ठिकै ठिकै काम चलाउको रूपमा चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। जनशक्ति यो मात्र जनशक्ति होइन, यो जनशक्ति हामीलाई आगो लागेको समयमा हाम्रो नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखा छ, त्यसै गरी नेपाली सेनाको चाहिँ विपद व्यवस्थापन विभाग छ, त्यसै गरी सशस्त्र प्रहरीको पनि विपद व्यवस्थापन महाशाखा छ। त्यहाँबाट पनि जनशक्तिहरू हामीले को जनशक्तिहरूको समन्वयमा चाहिँ हामीले आगलागीको प्रतिकार्य चाहिँ हामी गरिरहेका छौँ।
जुद्ध बारुण यन्त्रमा करिब 33 जना जनशक्ति र 4वटा दमकल छन्। जुन जनशक्ति र पूर्वाधार आगलागी जन्य दुर्घटनाका बेला परिचालन भई काठमाडौँको लाखौं जनसङ्ख्या र खरबौंको धन सम्पत्ति जोगाउनु पर्ने बाध्यता छ। तथ्याङ्क अनुसार गत साउन 1 देखि 7 महिनाको अवधिमा काठमाडौँमा 100 भन्दा बढी आगलागीका घटना भएका छन्। घना बस्ती, ससाना गल्ली, अग्ला अग्ला भवन, सवारी जाम, पानी भर्ने स्थायी स्रोतको अभाव जस्ता समस्यासँग जुधिरहेको जुद्ध बारुण यन्त्र कार्यालय अहिले पनि तालुक निकायसँग जनशक्ति र दमकल माग गरिरहेको छ। तर वर्षौंदेखि अभावै अभावमा आगोको लप्कासँग खेलिरहेका अग्नि नियन्त्रकहरू सरकारले कुरै नसुनेको गुनासो गर्छन्। यो अवस्थामा नागरिक आफै सचेत बन्नुपर्ने हुन्छ।
आफैमा चेतनशील हुनु मुख्य मुख्य कारण हो। जस्तो जङ्गलमा आग लागि हुनुमा प्राकृतिक हिसाबले चाहिँ एकदमै थोरै कारणले मात्रै हुन्छ, नत्र भने चोरको ठुटाहरू हुर्याउने अथवा कसैले जानी जानी गर्ने हुन्छ। घरहरूमा चाहिँ जस्तो बिजुलीको निस्किँदाखेरि बिजुलीको स्विच अफ नगर्ने होइन, त्यस्तो कारणहरूले हुन्छ।
बच्चाहरूले नभेट्ने ठाउँमा चाहिँ यो लाइटर सलाई नराख्नु भन्ने अनि रेगुलरहरू बन्द गर्ने, त्यसपछि भयो यो धुम्रपान गर्नेहरूलाई त्यो चाहिँ त्यसमा चाहिँ असाध्यै ध्यान दिनुपर्ने।
अब आगो लाग्ने भन्दा पहिला सबै निभाएर लाइटर सलाईहरू सबै ठाउँ ठाउँमा राख्ने, बच्चाहरूले नभ्याउने ठाउँमा राख्ने।
सामान्यत आगलागीको घटना भएमा पैसा नलाग्ने टेलिफोन नम्बर 101 मा तुरुन्त फोन गरेमा जुद्ध बारुण यन्त्र र अग्नि नियन्त्रक घटनास्थल पुग्छन्। तर काठमाडौँ उपत्यकामा दमकललाई आगलागी स्थलसम्म पुग्नु सजिलो छैन। यो अवस्थामा बिजुलीका तार, विद्युतीय उपकरण तथा प्रज्वलनशील पदार्थको प्रचलनमा सचेतना अपनाउन सके यस्ता जोखिम स्वत कम हुने अग्नि नियन्त्रकहरूको सुझाव छ। किनकि सहरी क्षेत्रमा त जसोतसो दमकल उपलब्ध हुन सक्छ, तर ग्रामीण इलाकामा सामान्य गल्तीबाट आगलागी भइहालेमा सानो झिल्कोले पुरै बस्ती खरानी पार्छ। त्यसैले आगोसँग नखेलौँ, आगलागी जन्य विपत्तिप्रति सधैँ सचेत रहौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।
विश्रामपछि इथियोपिया दुर्घटनाका कारण अमेरिकी विमान कम्पनी बोइङले आफ्ना 3 म्याक्स मोडलका जहाजको उडानमा रोक, 371वटा विमान रोकिए। र बङ्गलादेशले भुटानलाई पराजित गरेसँगै नेपाल एक खेल अगावै साफ महिला च्याम्पियनसिपको सेमिफाइनल प्रवेश। भुटान प्रतियोगिताको समूह चरणबाटै बाहिरियो।
अब पालो अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
प्रतिनिधि सभाका सांसदहरूले घरेलु तथा साना उद्योगहरूमा वैदेशिक लगानी नभित्र्याउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद कृष्ण भक्त पोखरेलले घरेलु तथा साना उद्योगमा पनि वैदेशिक लगानी भित्र्याउने काम गरे नेपालको घरेलु तथा साना उद्योग व्यवसाय समाप्त भएर जाने उल्लेख गर्दै साना उद्योगमा वैदेशिक लगानी भित्राउन नहुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। आज संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै उहाँले घरेलु तथा साना उद्योगमा विदेशी लगानी नभित्राउने कानुनी व्यवस्था संशोधन नगर्न पनि सरकारलाई सचेत गराउनुभयो।
अब पालो खेल समाचारको। नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको दोस्रो खेलमा आज बंगलादेशले भुटानलाई पराजित गरेसँगै नेपाल एक खेल अगावै प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको हो। समूह एबाट बंगलादेश समेत सेमिफाइनल प्रवेश गर्यो। भुटान प्रतियोगिताको समूह चरणबाट बाहिरिने पहिलो टोली बनेको छ। साफको पाँचौं संस्करणसम्म आइपुग्दा भुटान प्रतियोगितामा जितविहीन छ। उसले साफमा अहिलेसम्म एक जित समेत दर्ता गरेको छैन। आज विराटनगर स्थित रंगशालामा बंगलादेशले भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्यो। बंगलादेशको जितमा मिश्रा जहान मौसमी र सबिना खातुनले विजयी गोल गरे। दुवै गोल दोस्रो हाफमा सम्भव भएको थियो। 47औं मिनेटमा मोनिका चकमाको कर्नर प्रहारलाई भुटानी डिफेन्डरले क्लियर गर्न नसकेपछि मौसमी बंगलादेशलाई अग्रता दिलाएकी थिइन्। 85औं मिनेटमा भुटानको डिफेन्स लाइनलाई एक्लै बिट गर्दै कप्तान सबिनाले दोस्रो गोल गरेकी थिइन्। समूह विजेता टोलीको टुङ्गो शनिबार हुने नेपाल र बंगलादेश बीचको खेलले तय गर्नेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा सामान्य प्रभाव। विप्लवलाई राजनीतिको मूलधारमा ल्याउन पहल गर्न विश्लेषकहरूको सुझाव।
विप्लवले पहिलो चरणमा आफूलाई मान्ने टिम परिचालन गरेको नेकपा अध्यक्ष दाहालको खुलासा। विद्रोहको कलाभिन्न नाटक नदेखाउन आग्रह।
काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा होलीको चिर ठडाइयो। आजदेखि विधिवत रूपमा होली पर्व प्रारम्भ।
इथियोपिया दुर्घटनाका कारण अमेरिकी विमान कम्पनी बोइङद्वारा आफ्ना 737 म्याक्स मोडलका जहाजको उडानमा रोक। 371वटा विमान रोकिए।
र बङ्गलादेशले भुटानलाई पराजित गरेसँगै नेपाल एक खेल अगावै साफ महिला च्याम्पियनसिपको सेमिफाइनल प्रवेश। भुटान प्रतियोगिताको समूह चरणबाटै बाहिरियो।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।